बाटो यहाँ चाहिँ एकदम दामी रहेछ है। बुटवल यस्तो छ, बुटवल आइपुग्यो हो आज, बबालै रहेछ बाटो चाहिँ यहाँनिर।
बजारमा त म बजार।
बुटवल त धेरै ठुलो छ नि फेरि है, फिजेको
त्यस्तो छैन बुटवलमा, एकैछिनमा सिद्धिहाल्छ।
हो। मेरो के भयो युज यस्तो छ बुटवल बजार चाहिँ। यहाँ पनि बढी मगरहरूको बसोबासो हो होइन। यहाँ चाहिँ के बनाउँदो रहेछ, राम्रो घर, सरकारी घर हो। ओ मगरहरू।
सोल्टिनी भनी बोलाएको सासुको परेलाले।
बुटवलमा चाहिँ डिभाइडर राखेर दुईवटा बाटो बनाइएको छ, वान वे रहेछ, एकदम राम्रो छ है। अनि अलिक क्लिन पनि छ रहेछ, बन्दै गरेको छ बाटो त अझै पनि। यो चाहिँ भोलि पर्सि एक्सप्रेस वे र त्यो चाहिँ लोकल वे हुने रहेछ होइन, होइन फुपा?
हजुर।
यो एक्सप्रेस वे नि त्यो लोकल वे होइन?
हजुर।
यहाँ त लोकल वे पनि बनाइसकेको छ नि त।
हजुर।
ओ त हाम्रो सिराकोसको मल जस्तो छ त्यो त यार, सिराकिसमा त्यस्तै मल बनाएको छ नि त।
त्यो परेको
माथि टपमा चाहिँ त्यस्तै त्यस्तै छ सिराकोसको मल।
के अरे साथी, त्यो त बस पार्क पो होइन त? बस पार्क त है उता के हुन्छ?
ए बस पार्क तल हो। यहाँबाट चाहिँ पश्चिम जाने महेन्द्रनगर, धनगढी, नेपालगञ्ज, सुर्खेत सबै यता पश्चिम।
ए यता पश्चिम जाने है,
हजुर।
मगरहरू सब यहाँ छ नि त है, मगरहरूको राजधानी हो लुम्बिनी अञ्चलको ठुलो यो हो नि त नि, होइन फुपा?
हजुर।
लुम्बिनी अञ्चलको यो हो नि ठुलो, लुम्बिनी प्रदेशको
लुम्बिनी प्रदेशको हेड ठाउँ चाहिँ पर दाङमा भालुबाङ।
भालुबाङ। तर लुम्बिनी प्रदेशको सबभन्दा ठुलो सहर त यो हो नि त, होइन र?
हजुर।
हजुर।
भन्दा पनि अब अरू पनि छ छनु चाहिँ। पहिला चाहिँ यो थियो राजधानी होइन, लुम्बिनी प्रदेशको राजधानी यहाँ बनाएको थियो। अहिले चाहिँ उता सारेछ फेरि
ए के भन्ने ठाउँमा साह्रो छ?
भालुबाङ, दाङको भालुबाङ।
दाङ। दाङ र यो कुन ठुलो हो नि?
उस्तो उस्तै छ।
दाङ त्यत्रो ठुलो भयो अहिले, पहिला त सानो थियो नि दाङ होइन?
अँ
भाटभटेनी रहेछ नि त।
रिमै फिल्म चल्दो रहेछ त हौ।
अँ चले।
भाटभटेनी र सिटी सेन्टर।
त्यही सोध्नु लाग्यो अनि।
ए त्यो बिल्डिङ सिटी सेन्टर।
ए
कति तातो रहेछ त नि, सुकाइदिन्छु बाहिर त।
ल, बुटवलको भिडियो चाहिँ यसरी बनिरहेछ। तपाईँहरू बुटवल आउनुभयो भने बुटवल पनि राम्रो रहेछ है त। गर्मी चाहिँ छ होला होइन। यो बुटवल हुँदै हामी चाहिँ लुम्बिनी जानेछौँ, रूपन्देही जिल्ला। यो रूपन्देही जिल्ला हो नि, यो चाहिँ
हजुर।
रूपन्देही जिल्लाको लुम्बिनी बुटवल। अब यहाँबाट नजिकै हामी चाहिँ लुम्बिनी गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध जन्मेको ठाउँतिर गइरहेको छौँ। यस पछाडि नवलपरासी आउँछ है फुपा,
कता?
यता चाहिँ नवलपरासी होइन?
यता नवलपरासी चाहिँ उता।
यता नवलपरासी हो नि त।
भोलि हामी यता जाने ए पर्सि
बुटोल बजारमा वरिपरि हरियाली छ, राम्रो छ है साथी हो। स्वर सुकेर केही बोल्नु पनि हुँदैन, गीत गाएको होइन केही गरेको होइन, पानी खाएले हो कि न केले हो। अलिक जित्यो भने चाहिँ खतम भयो काम चाहिँ।
चाचा क्या है?
क्या करेगा भैया जी?
म त तालो तल्केर
स्कुटर त किन
हजुर
खतम पारे
के गरेर
इन्टरनेटै बन्द गरेर आयो नि सालाले।
होइन, इन्डिया गएर आएको थाहै भएन त नि,
अस्ति गएर आएको नि।
के गरेर आयो त्यो गरेर? ल है साथी हो, लुम्बिनी आइपुग्यौँ। अहिले चाहिँ सनसेट भइरहेको छ।
यता पनि यता पनि हो पर छ
यो जम्मै लुम्बिनी जग्गा।
पुरै लुम्बिनी यता उता पुरै।
पर
यो चाहिँ के हो यो फेरि?
उता हेर्नु न, यता तल झन्।
यो चाहिँ के हो यिनीहरूले?
यहाँ हेर्नु न, यहाँ यस्तो यस्तो
आमामा, ए नानी हेर्नु outside, we are in Lumbini.
यस्तो पाखा त्यो पोखराभन्दा ठुलो।
लेफ्ट साइडमा हेर्ने, लेफ्ट साइडमा ल, यता यता
Left side, watch left side.
Ticket counter हो यो।
पछिलाई के अहिले?
योहरू चाहिँ गेट हो, भित्र छिर्ने गेट।
ए
यहाँ बस पार्कै छ।
के त फुपा, त्यो सुरुको मन्दिरहरू कता हो नि?
हजुर
यता यही है काट्यो हामी।
छैन, 9 नम्बर गेट छिर्नु भनेर म यसरी आएको, नत्र उता जानुपर्छ नि त।
ए
हामी त यताबाट सिङ्गापुर छिर्नुपर्छ 9 नम्बर गेटबाट।
9 नम्बर छिर्नलाई यत्रो हिँड्नु पर्छ।
महादेवी मन्दिर अगाडि छ फर्स्टमै।
उता पर
3 नम्बर 5 नम्बरमा।
अनि बजार, यहाँ बजार रहेछ त यहाँ त फेरि।
यहाँसम्म छ,
यो सबै लुम्बिनी।
हजुर यता पनि सबै लुम्बिनी हो।
यहाँसम्म छ क्या जग्गा पर छ।
यता त गाउँ रहेछ नि त फेरि है।
हजुर यता गाउँ छ।
ए लामाहरू पो रहेछ,
नानीहरू
ए आनीहरू पो रहेछ बिचरा। ए होटल रहेछ नि त बाहिर ऊ, लुम्बिनी पद्मा होटल।
आम्मामा बाख्राहरू,
अनि यहाँभित्र बाख्रा चराउँछ।
बाख्रा पनि चढ्छ, बाँदरहरू पनि चढ्छ।
उहीँ हेर बाख्राहरू त नि
अगाडि बाख्रा च्यातेर कत्रो कत्रो भुँडी बनाएको छ।
सब दाउरा खोजेर आएको यिनीहरू।
तपाईँहरूले लकडाउनमा बाख्रा पाठा बोकेर आयो झापाबाट।
पथरी जस्तै आइपुग्यो त ठाउँ त यार। झापै आयो नि सबै हेर्नु हो, झापै जस्तो तराई आयो नि त अब त।
हजुर
भित्र राख्नु मिल्छ फुपा?
हजुर
यतै मिल्छ?
खै के छ अब सोध्नु।
आमामा खतरा त यो त गुम्बा हो कि स्तूपा हो?
यस्तो जस्तै बनाउनु लाग्यो।
ए आमामा खतरा छ यो त। अनि बाटै बन्द छ त यहाँ।
एकचोटि फोन हान्दा मिल्छ? हामी यताबाट आयौँ।
यो चाहिँ अहिले लुम्बिनी भ्रमणमा छौँ हामी सबैजना। लुम्बिनी भ्रमणमा क्या के बलाहरू हुन्छ दुईजना। फुपा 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 यहीँ बस्नु अरे। फुपा यहाँ बस्दै गर्नु।
टाढो रहेछ क्या हौ, अहिले हामी जानुपर्ने
माइली टु बी कन्टिन्यू के।
लिपस्टिक साई सबै झऱ्यो नि।
अहिले त हावाले आयो। फेरि।
भन्नुभएको भए हुन्थ्यो है, तर अब जसले भने नि एउटै होला, तपाईँहरूले साधारण भाषामा भन्छु। खासै अब हामी यो ठाउँ चाहिँ हामी कपिलवस्तु भन्दा पनि भयो, यही ठाउँको ठ्याक्कै यो ठाउँको नाम चाहिँ तिलौराकोट होइन, तिलौराकोट होइन, कुदान सर है, कुदान भन्ने ठाउँ पुगेको छ अहिले हामी चाहिँ। किनभने हामी चाहिँ खासै मायादेवी जानुपर्ने, बुद्ध जन्मेको ठाउँ चाहिँ हामी बिहान सुतेकोदेखि नजिकै हो, तर पनि दिउँसो गर्मी हुन्छ, यता आउनु सक्दैन भनेर बिहानै यता आएको। अहिले हामी चाहिँ कुदान भन्ने ठाउँमा छौँ है। अब कुदान भन्ने ठाउँ चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि एकदम यो ठाउँ चाहिँ उस्तै मान्छेले सजिलै दर्शन गर्न पनि पाउँदैन है। किनभने किन पाउँदैन भन्दाखेरि मान्छेले भन्नु त आजभोलि त पैसा छ भने सबै कुरा छ भन्छ, तर पनि कोही बेला पैसा मिल्दैन, कोही बेला यसरी आफन्तहरू यसरी भेटघाट हुँदैन, कोही बेला समय निकाल्न सक्दैन है। अब अहिले हामी सबै जुटेको छ, त्यो हुँदाखेरि त्यत्तिकै आएर यसो आएर घुमेर जाने मात्र होइन कि बुद्धको केही कुराहरू यसो सुनेर केही नजाने पनि बुद्धको एउटा हिस्ट्री, एउटा जीवनी भए पनि बुझ्यो भने मान्छेको दैनिक जीवनमा एकदम फाइदा हुन्छ है। अनि यो ठाउँ चाहिँ विशेष गरेर भगवान् बुद्ध अब लुम्बिनीमा जन्मिनु भयो, त्यसपछि गएर उहाँ चाहिँ अब यो संसारको हामी चाहिँ सबै सुखको लागि चाहिँ पैसा धन सम्पत्तिबाट चाहिँ सुख हुन्छ भन्ने हाम्रो बुझाइ छ। तर सिद्धार्थ कुमार बुद्ध चाहिँ कस्तो भन्दाखेरि यो अहिले पैसा घर बङ्गला भन्दा उहाँ त राजाको छोरा मान्छे हो है। अब राजाको छोरा धन सम्पत्ति त धेरै थियो नि, तर पनि यसले चाहिँ सबै कुरा यो परम सुख भनेको कहिले पनि परिवर्तन नहुने खालको सुख चाहिँ यो पैसा धन सम्पत्तिबाट चाहिँ प्राप्त हुने होइन रहेछ।
भनेर उहाँले सबै त्यागेर अनि उहाँ चाहिँ 6 वर्षसम्म उहाँ चाहिँ ध्यान गर्नुभयो है। त्यसपछि बोधगया भन्ने ठाउँमा भारतमा चाहिँ उहाँ चाहिँ बुद्ध हुनुभयो। त्यो बुद्ध भएको कुरा चाहिँ बिस्तारै बिस्तारै उहाँको बुबाले सुन्यो, राजाले सुन्यो है। राजाले सुनिसकेपछि के भयो त भन्दाखेरि ओहो तिम्रो छोरा त उता बुद्ध भएको छ अरे भन्दाखेरि पनि त्यति उहाँले चाहिँ त्यति पत्याएको थिएन। किनभने पहिला उहाँ यसरी सन्यासी भएर घर छोडेर जाने नै बुद्धको बुवा शुद्धोधनलाई चाहिँ त्यति मन परेको थिएन। उहाँको चाहिँ राजगद्दी सम्हालेर चक्रवर्ती राजा भनेर सबै यहाँको जुन एउटा ठुलो राजा भएर बसोस् भन्ने सोच थियो नि, त्यो हुँदाखेरि चाहिँ अनि बुद्ध भयो भन्दा पनि त्यति पत्याउँदैन। तर पछि बिस्तारै बुद्धको चेलाहरू भइसकेपछि अनि बुद्धको चेलाहरू चाहिँ यस्तो आकाशमा उडेर आउने, कुनै कुनै विभिन्न ज्ञानहरू देखाएर यसरी अब चरा जस्तो आकाशमा उडेर दरबारको छेउतिर आउँदाखेरि चाहिँ ओहो तिमीहरू चाहिँ को हो यस्तो प्रकारको उडेर हिँड्ने, जुन एउटा विभिन्न प्रकारको शक्ति देखाउने भनेर यसो सोद्धाखेरि चाहिँ ओहो हामी त भगवान् बुद्ध शाक्यमुनि बुद्धको चेला हो भन्दाखेरि चाहिँ ओहो चेलाहरू त यस्तो राम्रो रहेछ भने, यस्तो ज्ञान प्राप्त भइसकेको छ भने बुद्ध त उहाँको पनि शिक्षक हुनुहुन्छ, टिचर हुनुहुन्छ, अब कस्तो भयो होला, उहाँ त मेरो छोरा हो, त्यसैले यता आउनु भनेर उहाँको छोरालाई आउनु अथवा बुद्धलाई आउनु भनेर चाहिँ उहाँको जुन राजाले उहाँको मन्त्रीहरू सचिवहरू धेरै पठाउनु भयो है। त्यसरी धेरैचोटि पठाउँदाखेरि पनि अनि बुद्ध चाहिँ आउनु भएन। अब अन्तिम पटकमा चाहिँ अनि त्यहाँबाट चाहिँ ल म मेरो अब जस्तो भए पनि तिमी मेरो बुवा हो, त्यसै कारणले गर्दा एकचोटि म तपाईँलाई भेट्नु चाहिँ आउँछु, तर म दरबारमा चाहिँ आउँदिनँ, दरबारभन्दा केही छुट्टै एउटा ठाउँ व्यवस्था गर्नु, अनि त्यो ठाउँमा चाहिँ म आउनेछु। म मात्रै आउँदिनँ, मसँग धेरै चेलाहरू हुनुहुन्छ, उहाँहरू सबैजना लिएर आउँछु भन्दाखेरि चाहिँ भगवान् बुद्ध भइसकेपछि प्रथम पटक उहाँको बुवा आमासँग सबभन्दा पहिला भेट गरेको ठाउँ चाहिँ यो कुदान भन्ने ठाउँ हो। त्यसै कारणले एकदम विशेष छ। किन भन्दा पहिला त उहाँ बुद्ध आउनु भएको थिएन, बोधगयामा बुद्ध भइसकेपछि फर्केर आएर पहिलो पटक उहाँको बुवा र सानी आमालाई भेट गरेको ठाउँ यो चाहिँ कुदान भन्ने ठाउँ है। त्यसैले एकदम महत्त्वपूर्ण छ। त्यसैले हाम्रो छोराछोरीहरूले आफ्नो बुवालाई गुण तिर्ने ठाउँ, आफूलाई पहिला गुण गरेको छ भने त्यो गुण तिर्ने ठाउँ पनि हो यो ठाउँ है। किनभने उहाँको बुवाले जन्म गर्नुभयो, विभिन्न प्रकारले पालन पोषण गर्नुभयो, त्यसै कारणले गर्दा उहाँ बुद्ध हुनुभयो। त्यसपछि आएर उहाँको बुवालाई भेट भएको ठाउँ है। त्यो हुँदाखेरि यो ठाउँमा चाहिँ अनि भगवान् बुद्ध आउनु भएको मात्रै होइन, उहाँको बुवालाई विभिन्न आफूले जानेको ज्ञानहरू उहाँले सिकाउनु भयो। त्यति मात्र नभएर उहाँको एउटा छोरा पनि हुनुहुन्थ्यो, छोरालाई पनि भिक्षु बनाएको ठाउँ है। त्यस्तो महत्त्वपूर्ण ठाउँमा आज तपाईँ हामी पुगेको छ। त्यस्तो पुग्दाखेरि भगवान् बुद्ध यहाँ आएर अझै 3 महिनासम्म वर्षवास भनेर ध्यान गरेर उहाँको धेरै चेलाहरू ल्याएर चाहिँ यहीँ बसोबास गरेर अनि यो चाहिँ अनुष्ठान गरेको, एकदम यो ठाउँ चाहिँ उहाँले जिन्जी लप्सी गरेको, अनुष्ठान गरेको, ब्लेसिङ गरेको ठाउँ हो। त्यसै कारणले तपाईँहरू यहाँ पुग्दाखेरि हामीले केही पनि मात्र नभएर हामी यस्तो ठाउँमा आउँदा दुःख हुनसक्छ, कष्ट हुन्छ, तर राम्रो हो है। त्यस्तो गरी अब शरीरको दुःख भएको, अब शरीरमा एकदम दुःख कष्ट भयो भने शरीरबाट गरेको पापहरू नष्ट हुने है। अनि त्यहाँबाट फेरि हामीले अब मुखहरूमा बोल्ने चाल्नु त्यस्तोमा हामी त्यति गाह्रो हुन्छ नि है। त्यस्तो प्रकारले कष्ट गरेर मणि मन्त्र जपहरू गऱ्यो भने वचनको पापहरू शुद्धि हुने। राम्रो सोचेर त्यो जुन एउटा हामीले चाहिँ राम्रो सबैको लागि कल्याण होस् भन्ने हिसाबले मनबाट राम्रो सोचेर एउटा परिक्रमा गरेको अथवा यहाँ आएर घुमेको, त्यसको कारणले गर्दा चित्तको पापहरू सबै नष्ट परिशुद्ध हुने। तपाईँ हामी अहिले दुःख पाउनुको कारण पनि सबै के हो त भन्दा शरीर, वचन र चित्तको पापले गर्दाखेरि हो है। त्यो शुद्ध नभएको कारणले गर्दाखेरि हो। त्यो शुद्ध हुनुको लागि चाहिँ अनि हामीले यहाँ आउने, दर्शन गर्ने, परिक्रमा गर्ने है, यस्तो विभिन्न कामहरू आफूले जे जानेको छ त्यो गर्ने है। अब त्यही आफूले जे जानेको छ त्यही पढ्ने, जे जानेको छ त्यही गर्ने हामीले। हो त्यस्तो गर्नु सक्यो भने चाहिँ अनि के हुन्छ त भन्दा हाम्रो शरीर, वचन र चित्तको पापहरू शुद्ध भएर जान्छ। शरीर, वचन र चित्तको पापहरू शुद्ध हुन सक्यो भने तपाईँ हामीमा बुद्धको आशीर्वाद प्राप्त हुन्छ। शरीर, वचन र चित्त, बुद्धको शरीर, वचन, चित्तको आशीर्वाद हामीलाई प्राप्त भयो भने हामी सुखी हुन सकिन्छ है। हामीले सोचेको कामहरू प्राप्त हुन सकिन्छ। अहिले हाम्रो सबै सोचेको कामहरू पुरा नहुने, जहिले पनि दुःख मात्र अघि लाग्नुको कारण के हो त भन्दाखेरि हामी पुण्य सञ्चय गर्न सकेको छैन, जहिले पनि पापै गरिराखेको हुन्छ।
जन्मिएकोदेखि मरणसम्म सुख होस् सुख होस् भन्छ, तर सुख प्राप्त हुँदैन। दुःख चाहिँ नआओस् भन्छ, दुःख चाहिँ आइराखेको हुन्छ नि। किन भन्दाखेरि हो दुःखको बिउ चाहिँ हामीले जहिले पनि रोपिराखेको हुन्छ। त्यो दुःखको बिउ रोपिसकेपछि जहिले पनि हामीलाई दुःखै नै प्राप्त हुने हो है। मकैको बिउ रोपेपछि मकै नै फल्छ नि, हो त्यही जस्तै हो। त्यसै कारणले अब यसो हेर्दाखेरि यहाँ हामीले त केही देख्नु सक्दैन, तर पनि हामीले मनबाट चाहिँ के सोच्नु पर्यो भन्दा यहाँ चाहिँ प्रत्यक्ष बुद्ध अनि बोधिसत्व उहाँको चेलाहरू धेरै बस्नु भएर अनुष्ठान गर्नुभएको ठाउँमा हामी पुगेको छौँ। म मात्रै होइन, संसारको सम्पूर्ण सुख चाहने र दुःख नचाहने सबै प्राणीहरू चाहिँ अनि मैले गरेको कोरा गरेको, मैले मणिमन्त्र पढेको, मैले रोकेको पुण्यले गर्दा सबैको कल्याण होस्। किनभने म भन्ने व्यक्ति चाहिँ एकजना मात्रै हो, अरू प्राणी भनेको चाहिँ धेरै हो। त्यसैले मभन्दा अरूलाई प्राथमिकता दिनु। बुद्धले चाहिँ जहिले पनि अरूकै लागि प्रार्थना दिनुभयो, उहाँ चाहिँ बुद्ध हुनुभयो। तपाईँ हामी चाहिँ जहिले आफ्नै लागि मात्रै सोच्यो अनि जहिले पनि हामी संसारको दुःखै भोग्नु परेको है। अब धेरै कुरा म गर्दिनँ, तपाईँहरूलाई के भन्छु भने यो ठाउँ चाहिँ कुदान भन्ने ठाउँ हो। यहाँ चाहिँ भगवान् बुद्ध बोधगयामा बुद्ध भइसकेपछि प्रथम पटक उहाँको बुवालाई भेटेर उहाँको बुवालाई उहाँले प्रवचन, शिक्षा, ज्ञान दिनुभएको ठाउँ हो। त्यो ठाउँ चाहिँ यो कुदान हो है। अब धेरै भन्यो भने झन् अब सबै मिस्नु सक्छ। अब सबभन्दा पहिले तपाईँहरू त्यति मात्रै भन्छु। हस्, धन्यवाद।
मने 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 बेमे ओ मने बेमे हूँ मने बेमे हूँ मने बेमे ओ मने बेमे हूँ ने बेमे हूँ मने बेमे हूँ मने बेमे हूँ ओ मने बेमे हूँ ओ मने बेमे हूँ ओ मने बेमे हूँ ने बेमे हूँ ओ मने बेमे हूँ मने बेमे हूँ ओ मने बेमे हूँ मने बेमे हूँ ओ मने बेमे ओ मने बेमे हूँ ओ मने बेमे ओ मने बेमे।
यहाँ हेर्नु त, त्यहाँ त्यो बुद्धलाई, भगवान् बुद्धलाई उहाँको सानी आमाले अनि आफैले त्यो पहिला हुने यस्तो वस्त्र कि लुगा आफूले सिलाएर अनि बुद्धलाई चढाएको थियो भन्छ कि है। त्यो बेलामा चाहिँ अनि जस आफैले बुनेर अहिले हो भने चाहिँ अब एकदम राम्रो क्वालिटीको कपडा, त्यो बेलामा एकदम नाम चलेको कपडा चाहिँ अनि बुद्धलाई चढाएको उहाँको सानी आमाले। उहाँको आमा त 7 दिनपछि बित्नु भएको थियो है। अनि उहाँको बहिनी सानी आमाले चाहिँ अनि बुद्धको सबै स्याहार सुसार चाहिँ उहाँले गर्नुभएको। त्यस कारणले हामीले नि यो ठाउँमा बुद्ध स्वयं त्यहाँ बस्नु भएको ठाउँमा हामीले चाहिँ यसो एउटा मण्डल अर्पण गर्ने ल। अनि त्यो बेलामा चाहिँ हामीसँग चढाउने केही छैन भनेर सोच्ने होइन कि यो संसारमा जति पनि कुराहरू राम्रो राम्रो कुराहरू छ, सुन चाँदी हिरा मोतीहरू राम्रो भन्छ नि अहिले हामीले है। हो त्यो कुराहरू चाहिँ हात चाहिँ यस्तो गर्दाखेरि चाहिँ अनि आफूले सोचेर यो संसारको सबै राम्रो कुराहरू चाहिँ मैले बुद्ध स्वयं यहाँ आज प्रत्यक्ष दर्शन भयो तपाईँलाई भनेर तपाईँले म चढाउँछु भनेर त्यसरी सोच्ने। अनि त्यो चढाइसकेपछि त्यसको पुण्यले म सुख होस् भन्ने होइन कि त्यसको कारणले गर्दाखेरि चाहिँ सबै प्राणीहरू चाहिँ सुख होस् भन्ने। त्यो भन्यो भने चाहिँ आफूलाई गऱ्यो भने चाहिँ सेल्फिस भयो है, आफ्नो मात्र स्वार्थ भयो नि त। त्यही कारणले पुण्यले सानो हुन्छ, पुण्य चाहिँ हुन्छ तर थोरै हुन्छ। अनि सबैलाई सोच्न सक्यो भने चाहिँ त्यो चाहिँ अलिकति पुण्य ठुलो हुन्छ, त्यसको फाइदा बढी हुन्छ। त्यसै कारणले गर्दा हो त्यो चाहिँ हामीले चाहिँ यहाँ मण्डल थोरै पर्ने ल। तपाईँहरूले हात यस्तो गर्नु, तर हात यस्तो हुँदा मेरो त हात खाली छ भनेर सोच्ने होइन कि यो संसारको सबै कुरा राम्रो राम्रो कुराहरू चाहिँ अनि मसँग छ, तपाईँलाई चढाउँछु भनेर। सबभन्दा हाम्रो चाहिँ यो बुद्धिज्मको चाहिँ एउटा मनको प्र्याक्टिस चाहिँ धेरै गर्नुपर्ने हुन्छ क्या है। त्यसरी गर्नु है, यस्तो मात्रै गर्नुभयो भने हुन्छ।
खेम्बुला
तपाईँहरू यस्तो बनाउनु जाने पनि हुन्छ, बनाउनु जाने भने हात यस्तो गर्दा पनि हुन्छ है। ल माला राख्नु।
खेम्बुला खेम्बुला टु लाइनमा इङ्ग्लिसबाट पनि भन्नुहोस् न मेरो नानीहरूको लागि।
इङ्ग्लिसमा त मैले भनेको।
This is the main holy place of Siddhartha Gautam Buddha. So after Buddha enlightened in Bodh Gaya, so after that he came first time here in Nepal to visit his parents. I mean His mother is already passed after his.
अशोका पिलरको यहीँ पो हो क्या?
जम्मा जम्मी अशोक पिलार जम्मा जम्मी चारवटा छ अरे यहाँनिर।
त्यो अघिको पनि एक ठाउँ, यहाँ पनि।
अहिले अरू चाहिँ लडायो अरे होइन, एउटा मात्रै छ अरे, भरे दर्शन गर्छ अरे।
अशोका पिलर राजा अशोकाले यो बिल्ड गरेको।
यहाँ भाँचेको छ अरे, यहाँ कता छ, त्यहीँ जाँदैछ हामी। पहिला मुस्लिम
हावा भन्छ है, गोटी हावा। यहाँतिरको नाम चाहिँ गोटी हावा, निक्ली हावा, बाहिर हावा भन्ने चिज छ, त्यो चाहिँ गोटी हावा भन्ने ठाउँ हो है।
गोटी हावा
अब आजसम्म चाहिँ कसैलाई थाहा होला, कसैलाई थाहा नहोला। हामीले चाहिँ जहिले पनि के भन्छ, बुद्ध चाहिँ एउटा मात्रै, एउटा बुद्ध मात्रै नेपालमा जन्मेको छ भन्ने छ नि है। त्यो कुन बुद्ध भन्दा शाक्यमुनि बुद्ध। कहाँ जन्मेको भन्दा लुम्बिनीमा जन्मेको भनेर भन्छ नि है। तर एउटा मात्रै होइन रहेछ, त्योभन्दा पनि पहिला अनि यहाँ चाहिँ खोरवाजिक भनेको कर्कुचन्द बुद्ध, के बुद्ध अरे? कर्कुछन्द बुद्ध भन्ने पनि लुम्बिनीमा जन्मेको रहेछ भनेर आजदेखि थाहा पाउनु पऱ्यो हामीले है।
ककुरचन्द्र
हामीले चाहिँ पहिला चाहिँ शाक्यमुनि बुद्ध मात्र लुम्बिनीमा जन्मेको भन्थ्यो नि है। हो, आजदेखि चाहिँ तपाईँहरूले थाहा छैन भने चाहिँ अब नयाँ कुरा थाहा भयो, लुम्बिनीमा एउटा मात्र बुद्ध जन्मेको होइन रहेछ, अर्को कर्कुछन्द बुद्ध भन्ने पनि अनि शाक्यमुनि बुद्धभन्दा पहिला नै जन्मिनु भएको रहेछ। कहाँ जन्मिनु भएको रहेछ भने चाहिँ गोटी हावा भन्ने ठाउँमा जन्मिनु भएको रहेछ भनेर है, त्यसरी बुझ्नु है। अब त्यो कसरी त्यो बुद्ध जन्मेको चाहिँ कसरी थाहा पायो त भन्दाखेरि चाहिँ अनि हो यो ठाउँमा कर्कुछन्द बुद्ध जन्मेको छ, जो जन्मेको हो भनेर चाहिँ अनि उयो हाम्रो त्यहाँ एउटा बिचमा एउटा ठुलो त्यो के छ अशोक स्तम्भ भन्छ है। स्तम्भ भने यत्रो एउटा ढुङ्गाको ठुलो यति अग्लो भएको पहिला, तर अहिले त्यो बाँचेर सानो मात्रै छ है। हो, त्यसमा चाहिँ लेखेको छ कि यो ठाउँमा कर्कुछन्द बुद्ध जन्मेको हो भनेर लेखेर राखेको, त्यस कारणले गर्दा थाहा भएको। हामीले नै अहिले कसैले पैसा लगेको छ भने हो यसले पैसा लगेको छ भने लेखेर राखेको कागज हुन्छ नि, त्यसको आधारमा पक्रिन्छ नि। हो, त्यो जस्तै गोटी हावा भन्ने ठाउँमा कर्कुछन्द बुद्ध भन्ने पनि जन्मेको रहेछ। अब तपाईँहरूले नै अरूलाई भन्नु पऱ्यो कि लुम्बिनीमा बुद्ध एउटा मात्रै जन्मेको होइन रहेछ हाम्रो नेपालमा त, त्योभन्दा पहिला अगाडि कर्कुछन्द बुद्ध भन्ने पनि जन्मेको रहेछ। अनि तपाईँहरूले कसरी थाहा पाउनुभयो भन्दा गोटी हावामा गएर अशोक स्तम्भ प्रत्यक्ष दर्शन गरेर आएको हामीले हो, त्यो ठाउँमा चाहिँ हामीले दर्शन गरेर आएको। अब यस्तो चाहिँ लुम्बिनीमा कतिवटा छ त यस्तो अशोक स्तम्भ भन्यो भने चाहिँ तिनवटा छ है। त्यसै कारणले गर्दा यो ठाउँको नाम पहिला त्रिलौरा कोट पनि भन्थ्यो। त्रि भनेको तिनवटा भनेको, लौरो भनेको चाहिँ स्तम्भ भनेको अथवा लौरो जस्तो भएको कारणले गर्दा त्रिलौरा। एउटा चाहिँ यहाँ छ, एउटा लुम्बिनीमा छ, एउटा चाहिँ पर हाम्रो अहिले फेरि कनकमुनि बुद्ध जन्मेको भन्ने अर्को ठाउँमा छ है। त्यो कारणले गर्दा यो ठाउँमा चाहिँ कर्कुछन्द बुद्ध जन्मेको ठाउँमा आज प्रत्यक्ष आइपुगेको छ हामीले। अब यो चाहिँ त्यो पछि कर्कुछन्द बुद्धलाई अनि उहाँले अब हाम्रो हो भने अब मृतक जलाएर त्यसपछि स्तूप बनाएको भन्छ। यो स्तूप चाहिँ पछि सबै पहिला सबै छोपेको। अब अरूलाई त के भन्नु, पहिला विभिन्न धर्मको नाममा अरू अरू धर्मले एट्याक गरेर अनि यो सबै पुरेको रहेछ। तर पछि फेरि उत्खनन गरेर हेर्दाखेरि हो यो ठाउँमा पत्ता लाग्यो, यो बिचमा गोलो छ नि, यो चाहिँ स्तूप बनाएको रहेछ क्या हो। त्यसै कारणले गर्दा यो ठाउँमा चाहिँ अनि कर्कुछन्द बुद्ध जन्मेको पनि यहीँ, मृत्यु हुनुभएको ठाउँ पनि, परिनिर्वाण भएको ठाउँ पनि यहीँ हो है। हो, त्यसै कारणले के को आधारमा थाहा पायो भने चाहिँ हो अशोक स्तम्भ रहेछ। के रहेछ?
अशोक
अशोक स्तम्भ। लुम्बिनीमा कतिवटा छ अरे?
तिनवटा।
तिनवटा
तिनवटा छ होइन। अब यो बुद्ध कतिवटा जन्मेको रहेछ लुम्बिनीमा?
तिनजना।
तिनवटा जन्मेको है। अब अहिले एउटा लुम्बिनीमा, एउटा यहाँ, एउटा भरे अहिले एकछिनमा दर्शन गर्ने भन्छ। अब नयाँ के हुनसक्छ भने हाम्रो लागि लुम्बिनीमा चाहिँ बुद्ध शाक्यमुनि बुद्ध चाहिँ एउटा मात्रै जन्मेको भन्ने हामीलाई थाहा थियो, तर त्योभन्दा अगाडि पनि बुद्ध जन्मेको भन्ने चाहिँ हामीलाई थाहा थिएन है। त्यसै कारणले अहिले हामीले बुद्धलाई जहिले पनि नाम बोलाउँदाखेरि कोही कोही बेला चौथो शाक्यमुनि बुद्ध, चौथो चौथो भनेर भन्छ नि, हो त्योभन्दा अगाडि बुद्ध पहिलो दोस्रो तेस्रो रहेछ, त्यही कारणले पो चौथो आएको हो नि त होइन। हो त्योभन्दा अगाडि बुद्ध कर्कुचन्द बुद्ध भन्छ। बोट भाषामा चाहिँ यसलाई खोरवाजिक भनेर भन्छ। के भन्छ? खोरवाजिक हो, साङ्गे खोरवाजिक भनेर भन्छ है। ल यो ठाउँमा अनि दर्शन गर्ने अघि जस्तै राम्रो मनले सोचेर सबैको लागि सोचेर यसो घुम्ने दर्शन गर्ने है।
यहाँ यो चाहिँ यति धेरै महत्त्वपूर्ण रहेछ, यो धेरै शताब्दी अगाडिको।
अशोक स्तम्भ यो है, यो खासै अग्लो यस्तो ठुलो थियो, यो भाँचेर पछि कुटकुट भएको।
अब यसको टुक्रा चाहिँ भित्रै होला सायद कहीँ।
माथितिर उत्खनन इनारहरू भेटेको त्यस्तो छ। ल यसो फोटो खिच्नु अनि यसो दर्शन घुमेर जाने है।
यो कपिलवस्तुको चाहिँ यो बुद्ध जन राजा शुद्धोधनको दरबार। यो दरबारमा अहिले हामी आइरहेका छौँ है। सानोमा बुद्ध यहीँ खेलेर जन्मेर खेलेर हुर्केको ठाउँ, जन्मेको ठाउँ त अर्कै हो। यो दरबार पुरानो दरबार, राजा शुद्धोधनको दरबार। हामी दरबारमा छौँ अहिले। भगवान् बुद्धको दरबार पहिला, राजा शुद्धोधनको दरबार।
यहाँ गर्दा
घाँस यहाँको बहार बहार बहार।
यो चाहिँ विश्व शान्ति स्तूपा, यो बौद्धको। अहिले चाहिँ यो लुम्बिनीमा रहेको विश्व शान्ति स्तूपा आएको छौँ। यो यस्तो देखिन्छ साथीभाइहरू, शान्त र भ्रमण गर्नुहोस्। यो यस क्षेत्रको हो हाल गरिब प्रदर्शनी गर्नुहोला। बत्ती बाल्ने